नमस्कार निमा सर।
नमस्कार।
हजुर, आज यो जुवाने टार सेउती फलामे पुलनिर आइपुग्नु भएको छ। अहिले निर्माण अवस्था अन्तिम चरणमा पुगिसकेको सन्दर्भमा यहाँलाई के कस्तो अनुभूति भइरहेको छ?
यो निर्माण चरण अन्तिम अवस्थामा निर्माण सकि नै सकेको छ मुख्य पुल। अब यो हामी देख्न सक्छौँ पारिपट्टिको पुलको मुखको बाटो र वारिपट्टिको मुखको बाटो मात्र यसलाई ग्राभेलिङ गर्न बाँकी छ। मुख्य भनेको चाहिँ समस्या भनेको पुल हो। यो पुल सम्पन्न गरिसकेको छ। हामी यो बोर्डमा देख्न सक्छौँ कि 12-23 गतेदेखि थालिएको, अर्थात् चैत 23 गतेदेखि थालिएको भनेपछि आज हामी जेठ ठ्याक्कै 23 गते छौँ। यो एउटा संयोग पनि हो, ठ्याक्कै 2 महिना। तर जुन हार्ड कामहरू छ, जुन बढी काम गर्नुपर्नेहरू छ, यो चाहिँ 1 महिनाभित्रमै सकेको थियो। 1 महिना 10 दिन कति दिनमा सकेको थियो। त्यति बेला भुपू लाहुरेहरू पनि आउनुभएको थियो। भुपू लाहुरेले धेरै आर्थिक सहयोग गर्नुभएको थियो, लगभग 10-12 लाख एकै दिनमा सहयोग गर्नुभएको थियो। कि त्यति बेला पनि उहाँहरू हतारमा किन आउनुभयो भन्दाखेरि चाहिँ अब यहाँनिर आवश्यक पर्ने जुन आर्थिक छ त्यो चाहिँ पुग्नै भयो भनेर चाहिँ पूर्व वडाध्यक्ष हाम्रो धनबहादुर राई हुनुहुन्छ, उहाँले चाहिँ सामाजिक सञ्जालमा हालिसकेपछि हतारमा जुन भुपू दाईहरू हुनुहुन्छ उहाँहरू हतार हतार भएर हस्तान्तरण गर्नुभयो। र यसमा लगभग लगभग हामीले बुझ्दाखेरि 55देखि लिएर 60 लाखसम्मको लागत बनेको छ। तथापि फेरि पनि उहाँहरूले पत्रकार सम्मेलन गरेर यसको आय व्यय सार्वजनिक गर्छु भनिसकेको छ। अहिले चाहिँ हामी पछिल्लो समयमा आउँदाखेरि यहाँनिर अब सम्पन्न भइसकेपछि यहाँनिर बार लगाएको हामी देख्न सक्छौँ। यो बार चाहिँ मैले किन लगाएको भन्ने अनुमान गर्दाखेरि अब यहाँनिर उद्घाटन मिति भनेर राखिएको छ। पक्कै पनि उहाँहरूले विधिवत रूपमा उद्घाटन गरिसकेपछि नै यसमा आवतजावत गर्न दिने रहेछ। तथापि अहिले बाढी आएको छैन। बाढी आउँदाखेरिको अवस्थामा भने यही पुलहरूलाई नै तर्नको लागि सहयोग हुन्छ, प्रयोग हुन्छ जस्तो लाग्छ। तर यो किन अलिकति ढिलो भइरहेको छ भन्दाखेरि हामी यता पनि देख्न सक्छौँ, यतातिर जुन दाताहरूको नामहरू, दाताहरूले दिएको पैसा रकमहरू लेख्नका लागि भनेर यो शिलालेख लेख्ने स्थानहरू पनि बनाइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि यो अलिकति ढिलाइ भएको मैले अनुमान गरेको छु। तर आधिकारिक रूपमा मैले सोधेको छैन। मैले अनुमान गर्दाखेरिको अवस्था त्यो छ। यहाँनिर आज कोही भेटेको भए, निर्माण समितिहरू भेटेको भए हामी कुराकानी पनि गर्थ्यौँ। तर निर्माण समितिहरू नभेट्दाखेरिको अवस्थामा मैले एउटा अनुमान गरेर लक काटेँ कि त्यहाँनिर दाताहरूको नाम शिलालेख गरिसकेपछिको अवस्थामा अब यो उद्घाटन भइसकेपछि यहाँ चालु हुन्छ। चालु भइसकेपछि अब वडा नम्बर 4, वडा नम्बर 13, वडा नम्बर 14 त्यति मात्र नभइकन धनकुटाको तल्लो भेदी अनि त्यसै गरी मोरङको माथिल्लो भेगका महानुभावहरूलाई पनि यहाँनिर आवतजात गर्न, त्यो आवतजात गरेर मात्र होइन, यहाँनिर मुख्य कुरो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य प्रतिष्ठान भएको कारणले गर्दा त्यहाँनिर स्वास्थ्य उपचार गर्नको लागि पनि एम्बुलेन्स आवतजात गर्नको लागि भनेर नै यो चौरे ठुलो बनाएको छ। त्यति मात्र होइन, अब यहाँ वडा नम्बर 4बाट चाहिँ अब विजयपुर, त्यसै गरी अन्य स्कुलहरूमा, वडा नम्बर 13 को स्कुलहरूमा पनि अध्ययन गर्न जाने बालबालिकाहरूका लागि पनि यो अब सुविधा सम्पन्न भइसकेको अवस्था। यसभन्दा अगाडि यहाँनिर हर्क साम्पाङले यो भालुखोलाबाट पाइप तान्दाखेरिको अवस्थामा पनि म पर पर आउँदाखेरि यहाँनिर चाहिँ थोत्रो पुल खङ्ग्रङ्ग परिएको यस्तो जीर्ण अवस्थामा राखिएको थियो। त्यो पुल हेर्दाखेरि जुन चाहिँ नेपाल सरकारले 35 लाखभन्दा बढी लगानी गरिएको अवस्थामा पनि कम्प्लिट नगरिएको, तर अहिले यहाँनिर एउटा सहयोगी दाता व्यक्तिहरूबाट, सङ्घ संस्थाहरूबाट आर्थिक सहयोग गरेर त्यो पनि 2 महिनाभित्रमा यति छिटो द्रुत गतिमा काम भएको छ। र यति छिटो काम गर्दाखेरि पनि मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ विरोध गरिरहेको हुन्छ। म हर्क साम्पाङको राम्रो कामको समर्थन गर्छु, नराम्रो कामको म विरोध गर्ने मान्छे हुँ। यसो भनिरहँदाखेरि मलाई हर्क साम्पाङको पक्षपाती, हर्क साम्पाङको युट्युबै भन्छ, त्यो गलत हो। हामीले सहीलाई सही, गलतलाई गलत भन्ने क्षमता राख्न सक्नुपर्छ हामीले। अनि क्युआर को आतङ्क भन्ने कुरोहरू पनि आरोप लगाएर छ। क्युआरबाट पैसा कलेक्सन गरिएको हो उनीहरूले सहजताका लागि, त्यहाँनिर पनि डिटेल्स राखेको हुन्छ उहाँहरूको। अहिले पछिल्लो समयमा आएर दार्चुलाको र यसलाई दार्चुला 2 दिइरहेको अवस्थामा सबै यहाँ महानुभावहरूले यहीँ मात्र आएर दिन सक्दैन होइन, देश विदेशबाट कहाँबाट अब क्युआर मार्फत हुन्छ कि बैङ्क खाता मार्फत हुन्छ कि हालेर नि त्यो हो हुने हो नि त। तर यहाँनिर के तुलना गरिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसभन्दा अगाडि त क्युआरहरू त छ्यापछ्याप्ती गरेको रहेछ, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेछ, तर उहाँहरूले काम चाहिँ के गर्नुभयो क्या, यो हामी प्रश्न गर्न चाहन्छौँ। मैले हर्क साम्पाङ पक्ष लिएर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू समर्थकहरूले हर्क साम्पाङले क्युआरको आतङ्क भनिरहँदाखेरिको अवस्थामा उसले गरेको कामहरू त देखाइरहेको छ नि त, देखिरहेको छ नि त हामीले त प्रत्यक्ष रूपमा। तपाईँहरू चित्त बुझे नबुझेको खण्डमा यो धेरैजनालाई सजिलो छ अहिले एआईले बनाएको सत्य कुरा भने एआईले बनाउँछ, नराम्रो कुरा एआईलाई भन्न लगाउन सजिलो हुन्छ। तर तपाईँहरू आउनुहोस्, यहाँनिर भएको हो कि होइन भनेको हुन्छ नि त। किन दाताहरूले चाहिँ कुनै पनि प्रोजेक्टहरू थाल्दाखेरि, श्रम सशक्ति पार्टीले कुनै पनि प्रोजेक्ट थाल्दाखेरि हुर्रिएर सहयोग गर्छ क्या, त्यसको पछाडि भनेको त्यहाँ भ्रष्टाचार हुँदैन। त्यो भ्रष्टाचार नभएको कारणले गर्दाखेरि आज यो 2 महिनाभित्रमा सम्पन्न भएको नि त। दार्चुलामा पुल बन्दैछ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हरिसाप खोज्ने, मासु खायो, बियर खायो, रक्सी खायो, खान्छ नि, त्यहाँनिर त उनीहरूले तोकेरै पठाएको हुन्छ कि यति रुपियाँ आर्थिक सहयोग पुलको लागि, यति रुपियाँ श्रमदाताको खाजाको लागि, खाजा पनि स्पेसिफिक तोकेको हुन्छ, सुँगुरको मासु यति केजीको लागि, कुखुराको मासु यति केजीको लागि भनेर स्पेसिफिक रूपमा दाताले आफ्नो आफन्त पुर्खाहरू जो देहान्त देहावसान हुनुभएको छ उहाँहरूको सम्झनामा दिनुभयो त। त्यस्तोमा पनि अब यति खायो यो खायो भनेर भन्ने। हिजो अस्ति मात्र दार्चुलामा जानेहरूलाई चाहिँ दुईवटा च्याङ्रा खाऊ भनेर पैसा दियो त नि। अनि त्यहाँदेखि उनीहरू त देखाइदेखि खान्छ नि, हामीले च्याङ्राको मासु खानु भनेको छ खायो भनेर त्यो दाताले दिइसक्यो नखाने। यदि त्यो सङ्कलित पैसाहरू दुरुपयोग भयो भने, सार्वजनिक हितको लागि जम्मा भएको पैसा यदि दुरुपयोग भयो भने त्यो कुरा उठ्न मनासिब हुन्छ। ऊ दाताहरूले नै मासु खाऊ ल, मासु नपुग्ने भएपछि अब दाल भातको लागि मात्र मेरो तर्फबाट भनेर दिइरहेको हुन्छ। हामी त खुद स्थलगत रूपमा गएर सोधिरहेको हुन्छौँ, आज कसको तर्फबाट स्पोन्सर भयो भनेर किचनमा बस्ने मान्छेहरू सोध्छौँ होइन। हो कतिपयको अवस्थामा दाताहरू नआएको खण्डमा त त्यहाँ सङ्कलन भएको पैसाहरू पनि त खुवाउनु पऱ्यो नि त। सित्तैमा काम पनि गरिरहेको छ, खाजा पनि नखुवाउने, पानी पनि नखुवाउने भनेर हुन्छ र? सधैँको लागि सधैँभरि देशको लागि मात्र गरेर साध्य हुन्छ र? हर्क साम्पाङले त 6 दिन आफ्नो लागि, एक दिन देशको लागि भनेको छ त। तर यहाँ त मान्छेहरू त मरिमेटी गरेको छ। स्वस्थ भएको हृष्टपुष्ट भएको त मान्छे गरिरहेका छन्। यहाँनिर जसको खुट्टाहरू राम्रोसँग नचलेको त्यस्ता महिला दिदीबहिनीहरूले पनि गरिरहेछन् होइन। जो शारीरिक रूपमा नसक्नेहरूले उनीहरूले 1 रुपियाँ 2 रुपियाँ जे त्यो हुन्छ सहयोग गरिरहेछन् त। त्यस कारणले गर्दाखेरि यो गलत हो। तपाईँहरूले जो कोहीले जहाँबाट जसरी हेर्ने हुन्छ खबरदारी गर्नु एकदम राम्रो हो। सम्बन्धित कामको लागि सङ्कलन गरिएको रकम दुरुपयोग हुन्छ है भनेर खबरदारी गर्नुपर्छ। तर मासु भात खायो, यस्तो गर्यो, क्युआर आतङ्क मचायो, चन्दा लियो भन्ने देशले अब त्यत्रो त्यहाँनिर अरबौँ अरबौँ होइन ऋण लिइरहेको छ, देश त डुबिरहेको छ, यहाँ त देश त डुब्दैछ। देश उभ्याउने आधार चाहिँ के? यो पुल यसभन्दा अगाडि तत्कालीन अवस्थामा नेकपा एमालेको तर्फ सरकार हुँदाखेरि भएको थियो अरे, 35 लाख त खेर गयो त। 35 लाख खेर गइसकेको अवस्थामा अहिले दाताहरूले दिएर त्यो पनि 2 महिनामा, या त उसले भन्दा ठेक्का लाग्नुपर्छ, टेन्डर लगाउँदा, ठेक्का लगाउँदा, त्यसलाई पारित गर्दा, नियम कानुन केलाउँदा ओर्दा, नापजाप गर्दा, आउँदा ओर्दा यो 1 वर्षमा पनि बनिसक्ने अवस्था थिएन। तर 2 महिना आज ठ्याक्कै के चैत 23 गतेदेखि थालेको, आज हामी यहाँ 23 गते ठ्याक्कै 2 महिना, 2 महिना
यसो भनिरहनु हुँदाखेरि यो पुल नबन्दाको अवस्थामा जुन धरान 4, 13, 14 का स्थानीयवासीहरू चाहिँ विशेष गरेर कसरी हिँडडुल गर्ने गर्थे यो खोलामा भन्ने केही तपाईँले डाटाहरू जानकारी केही पाउनु भएको छ?
होइन। अनि यहाँको स्थानीयहरूलाई पनि हामीले पनि सोध्यौँ होइन। अब हामी त यहीँको मान्छे लोकल भएको कारणले तत्कालीन अवस्थामा कस्तो थियो यो पानी, जब माथि हिलसाइडमा पानी पर्ने बित्तिकै यहाँनिर पागल जस्तै पानी उर्लेर आउँछ। फेरि अहिले सुक्खा छ फेरि यहाँनिर है। यहाँनिर अब लगभग पानी रहने भनेको 3 महिनासम्म हुन्छ, एकदम उर्लेर आउँछ यहाँनिर, दायाँ बायाँ सबै कटिङ हुन्छ त्यहाँनिर, कोही जानै सक्दैन। अनि 3 महिनासम्म जान नसक्ने केटाकेटीहरू वारपार गर्न नसक्ने, पढ्न नसक्ने होइन, उपचार गर्न नसक्ने अवस्था। खोइ त यहाँनिर राज्य, खोइ त राज्य नै छैन। हामीले सोद्धाखेरि यहाँनिर एकजना महिला पनि बगेर अस्ति ठ्याक्कै यहाँनिर किचनमा एकजना मान्छे पनि मैले कुराकानी गरेँ होइन, यहाँनिर यसो भयो भने ढुङ्गा बोक्दैन थियो त्यो एकजना ज्येष्ठ नागरिक होइन, अब मेरो आफ्नै मान्छे हो, यहाँनिर यसरी बगाएर लगेको हो भने कस्तो दुखेछ बोक्यो उहाँ होइन। अनि राज्यको उपस्थिति हुनु पऱ्यो क्या यहाँनिर, राज्य चाहिँ कहाँ छ क्या? अनि कतिपयले के भने दार्चुलाको पुल देख्ने, अनि हर्क साङपाईले चाहिँ यहीँको अवस्था नदेख्ने भन्ने कुरो पनि त्यो सही हो। तर दार्चुलाको पुल चाहिँ के हो भन्दाखेरि हर्क साङपाईले चुनावभन्दा अगाडि प्रचार प्रसारको क्रममा त्यहाँको झोलुङ्गे पुलमा एउटा नानी तुइनमा तर्दै गरेको अवस्थामा त्यो कुरालाई चाहिँ उहाँले वचन दिइसकेपछि प्रतिबद्धता जनाएअनुसार त्यसलाई कार्यान्वयन गरिएको हो दार्चुलाको कुरोमा, होइन। अनि यहाँको नदेख्ने कुरा हो भने त्यसो त अब स्रोत साधनै छैन, अहिले पनि मागेर गरिरहेछ। अभिभावक भनेको त यहाँको अभिभावक भनेको राज्य हो नि, सरकार हो नि, तीन तहको सरकार छ नि, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहको सरकारले पनि गर्न नसकेको अवस्थामा आर्थिक दाताहरूलाई सहार गुहार गरेर गरिरहेको भन्दा धन्यवाद दिनुपर्ने होइन। फेरि कस्तो अचम्मको कुरा, जो व्यक्तिले एक रुपियाँ दिएको हुँदैन त्यो व्यक्तिले चाहिँ हिसाब खोज्छ, जो व्यक्तिले यहाँनिर एक दिन श्रमदान गरेको हुँदैन त्यो व्यक्तिले श्रम शोषण भयो भन्छ क्या। गर्नेले गरिरहेछ के चाहिँ गर्न जाने? अनि मान्छेहरू अहिले धेरैजना मान्छेलाई म सुझाव दिन्छु क्या, धेरैजना मान्छेहरू जुम्बा जान्छ, यसरी उफ्रिन्छ क्या, नजानुहोस् मैले भने, तपाईँहरू जुम्बा जाने काम पनि के भने जानु न ढुङ्गा बोक्न, हप्तामा एक दिन बोक्नु, कम्तीकम हप्तामा एक दिन बोक्नु सक्नुहुन्छ भने बिहान बिहान ढुङ्गा बोक्न जानु, गिट्टी ओसार्न जानु, तपाईँ स्वतःस्फूर्त रूपमा तपाईँलाई व्यायाम हुन्छ, एक्सर्साइज हुन्छ। मैले त योभन्दा अगाडि साबुन फ्याक्ट्रीमा एकजना प्यारालाइसिस भएको एकजना व्यक्ति देखेँ, त्यो व्यक्ति त्यहाँनिर यसरी ढुङ्गा गिट्टी हान्दा हान्दै नै त्यो व्यक्ति तन्दुरुस्त भएको मैले पाएको छु। तर एक वर्ष लगभग लगभग भयो त्यो व्यक्ति अहिले कहाँ छ मैले भेटाएको छुइनँ। उहाँ बाहिर जानुभयो या काम विषयले घरमै हुनुहुन्छ, अहिले लगभग लगभग एक वर्ष भयो देखेको छुइनँ कि त्यो व्यक्ति प्यारालाइसिस भएको मान्छे पछि बेल्चा हान्ने, ह्यामर हान्ने भएर थियो। हामी नै यहाँ आउँदाखेरि धेरैजनाले भयो होइन सुगरहरूको नियन्त्रण हुन्छ, काम गर्न हामी तयारी छौँ, फकाएर ल्याएको त होइन नि त, होइन। उहाँहरू पनि अब ओहो यसरी पो देश बन्दो रहेछ भनेर सहयोग गरिरहेको अवस्थामा त अहिले यो पुल त हामीले देखिरहेको छु नि त।
हो।
यहाँ त राज्यले लगानी गर्नु हो भने त मैले अघि पनि भने नि, फेरि दोहोऱ्याएर भने कम्ती पनि एक वर्ष लाग्छ यहाँनिर ठेक्का पार्नु पऱ्यो, त्यो पनि नभएर योभन्दा अगाडि नभएको त होइन।
त्यो पनि काम हुन्छ हुँदैन।
त्यत्तिकै तुन्द्रुङ्ग झुन्डिरहेको थियो नि त्यहाँनिर त, करङ छाताको करङ जस्तो क्या, छातामा जुन कपडा हटाइन्छ त्यस्तो करङ जस्तो तुन्द्रुङ्ग झुन्डिरहेको थियो क्या। अनि जब धनबहादुर राईले पार्टी प्रवेश गरे, वडाध्यक्ष छोडेर पार्टी प्रवेश गरे, त्यहाँदेखि उहाँको नजर यहाँ पऱ्यो र नजर पर्दाखेरि चाहिँ उहाँले यहाँनिर सुरुवाती चरणमा उहाँलाई पनि निकै हम्मे परेको भनेर उहाँले नै प्रश्न भनिसक्नुभयो होइन। आर्थिक सहयोग नआएको कारणले गर्दाखेरि पछि उहाँले ऋण काटेर भए पनि सामानहरू जुटाउनु पर्ने भयो र क्रमिक रूपमा हामीले मिडियाहरूमा हाल्यौँ, उहाँले पनि मिडिया हाल्नुभयो, मिडियाहरू यहाँनिर सबैजना आउन थाले, सबैले सहयोग गर्नुभयो, सबैले सहयोग गरिसकेपछि आज सम्पन्न भइरहेको छ यहाँनिर। ऊ हेर्नुहोस् अब मान्छेहरू घुमघाम गर्ने यति बेला अब यहाँ हावा खाने अवस्था भइरहेको छ।
हो।
राज्यले गर्ने हो भने, ठेकदारले गर्ने हो भने यहाँनिर यत्रो छिटो काम गर्थ्यो त, गर्दैन थियो नि त। अचम्मको कुरो के छ भने यहाँ एउटा ठेकदारले एउटा मन्त्रीलाई टेर्दैन हो, मन्त्रीले भनेको ठेकदारलाई टेर्दैन। हामी हेर्न सक्छौँ तर्राको त्यहाँनिर 5 किलोमिटर हेर्नु त 5 वर्ष भइसक्यो हर्क साङपाईले त्यहाँनिरबाट लाइभ गर्दा यस्तो गर्दा दुनियाँ थर्काउँदा 5 किलोमिटर पिच गर्न नसक्ने राज्य जुन चाहिँ ठेकदारलाई कल गर्दा ठेकदारले टेर्दैन मन्त्रीलाई, अनि भन्छ यहाँबाट चाहिँ सुरुङ खनेर तम्बरको पानी यता ल्याउँछु भन्छ, त्यो सपना नदेख्दा हुन्छ। त्यो सपना देख्नका लागि यो ठेकदारहरू, यो कर्मचारीहरू जब लाइनमा आउँछ अनि मात्र यी कुरोहरू चाहिँ हामी सोचे जस्तो हुन्छ, नभए यो नसोच्दा हुन्छ कि ठेकदार पनि त्यस्तै हो, कर्मचारी पनि त्यस्तै हो। काम भनेको चाहिँ यिनीहरूले लाचारीपना देखाएर ढिलासुस्ती गर्ने काम भनेको चाहिँ यो ठेकदार हो। अब मन्त्रीहरू त ठेगानै हुँदैन होइन, ऊ सुतिरहेको अवस्था उसको मन्त्री पद खुस्किरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि कर्मचारीहरू नटेरेको हो नि त, ठेकदारहरू नटेरेको हो नि त। के टेर्छ त, ऊ त 5 वर्ष त सिधै सिधै जान्छ त। हो, आज यो सम्पन्न भएको छ, धेरै खुसी लागिरहेको छ। यहाँनिर सबैको योगदान छ होइन, हामी अब डिजिटल मिडिया चलाउनेहरूको पनि योगदान छ। हामीले पनि अब यसो भिडियो हालेर हुन्छ कि समाचार हालेर हुन्छ कि सबैतिर पुग्छ, अरूले पनि हालिरहेछ, हामीले पनि एक दिवस यहाँ पनि दियौँ होइन, हाम्रो संस्थाहरू पनि दिएका छौँ, व्यक्तिगत रूपमा दिएका छौँ। त्यस कारणले गर्दाखेरि विरोध गर्नुपर्छ, खबरदारी गर्नुपर्छ जहाँ त्यस्तो भएको छ। तर बेकारमा होइन अनर्थको रूपमा तपाईँहरूले विरोध गर्नु व्यर्थ हो। होइन भने तपाईँहरू यहाँ आएर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् तलमाथि केही भएको छ भने हामी पनि छानबिन गरौँला। अझ उहाँहरूले अब आधिकारिक रूपमा तथ्याङ्क उपलब्ध गर्छौँ भनेको छ, त्यति बेला हामी समाचार बनाउँछौँ, भिडियो प्रसारण गर्छौँ होइन। त्यहाँनिर चित्त बुझेको छैन भने कुराकानी गर्न सक्नुहुन्छ, होइन भने तपाईँ सहयोग नगर्ने, एक रुपियाँ नदिने, हिसाब खोज्ने, एक दिन यहाँनिर चाहिँ श्रमदान नगर्ने, श्रम शोषण भयो भनेर कुरा गरेर हुन्छ। त्यस्तो कुरा नगराउनु क्या। काम गर्नेले काम गर्न दिउँ न, काम गरिरहेको छ त। दार्चुला नेपालको एरिया होइन र, दार्चुला चिनाउनेको हर्कसम्म चिनाएको होइन र, त्योभन्दा अगाडि त्यहाँनिर चाहिँ बनेको थियो होला, काम गरेको थियो होला, राज्यले काम गरेको होला, तर खोइ त नि भर्खर हिजो अस्ति मात्र त्यहाँनिर आर्मीको गाडी पुग्यो। आर्मीको गाडी सँगसँगै बल्ल बल्ल त्यहाँनिर चाहिँ अब सार्वजनिक गाडीहरू पुगिरहेको छ। अहिले नेपाल टेलिकमको त्यहाँनिर टावर पुग्दैछ त्यहाँनिर। त्यो हर्क साम्पाङको कारणले गर्दा हो नि त। राम्रोलाई राम्रो भन्नु पऱ्यो क्या, नराम्रोलाई हामीले विरोध गर्ने हो, खबरदारी गर्ने। हिजो मात्र पत्रकार सम्मेलन गर्यो हर्क साम्पाङले। हर्क साम्पाङले पत्रकार सम्मेलन गर्दा हामीले प्रश्न नगरेको होइन र? के हर्क साम्पाङको तलुवा चाट्ने मान्छे हो हामी? होइन नि। जोसुकै होस्, हर्क साम्पाङ मात्र होइन, एमाले, काङ्ग्रेस, माओवादी तपाईँहरू काम गर्नुहुन्छ भने हामी क्यामेरा बोकेर आएर तपाईँहरूको भिडियो गर्छौँ, तपाईँहरूको के अरे समाचार सम्प्रेषण गर्छौँ। त्यो कार्यक्रम बन्यो, 3 घन्टा बस्यो, एक कप चिया खुवायो, एउटा बिस्कुट खुवायो, ताली बजायो, टाइम वेस्टेज, काम गर्ने केही पनि होइन। त्यो कारणले गर्दाखेरि औपचारिक कार्यक्रम पनि गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो, विकास पनि गर्नु पऱ्यो, दाताहरूलाई पनि रुझाउनु पऱ्यो क्या। मैले अघि भने नि, यहाँनिर त दाताहरूले त यो भ्रष्टाचार नभएको कारणले गर्दाखेरि न उनीहरूले दिएको हो। के मान्छेलाई पैसा धेर हुन्छ? जतिसुकै एकजना व्यक्तिले 1 करोड कमायो भने त्यसले 5 करोड कमाउने योजना गर्छ, त्यसले 5 करोड कमायो भने त्यसले 1 अर्ब कमाउने योजना हुन्छ। उसको सास नजाउन्जेलसम्म त नरहुन्जेल, सास रहन्जेलसम्म उसले त कमाउँछु भन्छ, म धनी हुन्छु भन्ने सोच लिएर बसेको हुन्छ क्या। लाहुरेहरूलाई के यहाँ पैसा बढी भएर भएको हो त? होइन नि। हर्क साम्पाङको अन्डरमा रहेको भिजनहरू राम्रो छ, भ्रष्टाचार जिरो छ भन्ने कुरो चाहिँ यसले प्रमाणित गरिरहेको छ र पैसा उठिरहेको छ, एउटा कुरो। दोस्रो कुरो भने यसभन्दा अगाडि एमाले, काङ्ग्रेस, माओवादीका जो राजनीतिक दलका जनप्रतिनिधिहरू जितेर गयो नि, उहाँहरूले ती लाहुरे साथीभाइहरूको चाहिँ भावना बुझ्न नसकेको कारणले गर्दाखेरि जब हर्क साम्पाङ आए, हर्क साम्पाङले उहाँहरूको भावना बुझ्नुभयो, उहाँहरूको भावना बुझेपछि क्याच गर्नुभयो। नभन्दै अहिले उहाँहरूको तर्फबाट आर्थिक सहयोग पनि आयो। एउटा भुपू समुदायहरूको लागि पूर्ण लिम्बूलाई होइन संसदमा प्रतिनिधित्व समेत गरायो त। त्यो त गिभ एन्ड टेकको कुरो भयो त होइन। उतातिर पनि सहयोग भयो, यतातिर उहाँले हर्क साम्पाङले पनि सहयोग गर्नुभयो। अझ भुपू लाहुरेको समस्याहरूमा संसदमा उठाउने मान्छे भयो नि। यसभन्दा अगाडि अन्य राजनीतिक दलहरूलाई हाम्रो समस्या समाधानहरू उठाइदिनु पऱ्यो भनेर गेसो लगायत दुनियाँहरूले यहाँनिर आन्दोलन गरेको, के के ज्ञापन पत्र बुझाएको होइन, G2Gहरू सहमत भएको नि त, खै समाधान गरेको त? समाधान गर्ने अवस्था देखेन। त्यस कारणले गर्दाखेरि पनि ती तत्कालीन अवस्थामा धरानमा के लाहुरेहरूले 50-50 ल्याउने नै लाहुरेहरू हो नि त। लाहुरेहरूको आफ्नो घर आँगनमा चाहिँ उपमहानगरसँग मिलेर 1 करोडको यदि बजेट हो भने 50 लाख उहाँहरूले लगाउने भयो, 50 लाख हो भने 25 लाख उहाँहरूले 50-50को बजेटको कायम गरेर नै यहाँनिर विकास भएको नि त। लाहुरेहरूको योगदान छैन यहाँनिर। खानेपानीमा हेर्नुहोस् त लाहुरेहरूको कति योगदान छ। भन्छन् मान्छेले लाहुरे भनेको नेगेटिभ मात्र सोच्ने, बन्दुक मात्र पड्काउने, त्यो गोदे गुवाचे हुन्छ, यस्तो गलतहरू मान्छेहरू भनेको छ। तर पुँजी कहाँ छ भन्ने कुरोहरू हो क्या। पुँजी त लाहुरेहरूकोमा छ नि। लाहुरेहरूको भावनामा ज्यादा खेलबाड गरेको कारणले गर्दाखेरि उनीहरूले क्याच गर्न सकेन। अहिले लाहुरेको भावनामा हर्क साम्पाङले बुझिसकेपछि न यस्तो निर्माण भएको नि त होइन। त्यस कारणले गर्दाखेरि यो एउटा उदाहरण, यस्ता उदाहरण त कति छन् कति छन्। अब खानेपानीको ट्याङ्की नै कति बनेको छ, पाइपहरूको कति भएको छ होइन, उतातिर पुल बनिरहेछ, यहाँ पुल बनिरहेछ, के के बनेको छैन यहाँनिर। राज्यले गर्ने काम त राज्यले भन्दा त यहाँनिर व्यक्तिहरूले गरेर विकास भएको छ। यहाँनिर राज्यकै कहाँ छ, के गर्न सक्छ राज्यले? गर्न सकेको छैन नि। राज्यको कर्तव्य दायित्व हो नि यहाँनिर त। 3 तहको सरकारले खै गरेको छ, अब गर्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि राज्यको उपस्थिति हुनु पऱ्यो। यहाँनिर व्यक्तिले मात्रै दिएर साध्य हुँदैन नि त नि। अब कति गर्ने व्यक्तिले, कति गर्ने? यी उदाहरणहरू बुझेर चाहिँ राज्यले पनि अब स्थानीयहरूसँग हातेमालो गरेर होइन, अब 50-50मा जान नसकेको खण्डमा पनि 70-30मा जान सक्छ, 60-40मा जान सक्ला होइन। त्यो हिसाबले नै अवधारणा गरेर गयो भने त मान्छेले त गर्दो रहेछ त। तर घुसिए नेताहरू, घुसिए कर्मचारी, घुसिए नेता भ्रष्टाचारी, कर्मचारी भ्रष्टाचारी भएको कारणले गर्दाखेरि नै देश उम्न लागेको। त्यसलाई चाहिँ अब जब हर्क साम्पाङले क्यास गरे अनि यहाँनिर चाहिँ वाह वाह विरोध गरेर त गरिरहेको हुन्छ नि, विरोध त गर्दै गर्छ नि होइन। त्यसमा सत्यता पनि हुनु पऱ्यो, तथ्य पनि हुनु पऱ्यो नि। सत्य तथ्य त हामीले पनि हेरिरहेको छौँ, खबरदार गरिरहेको छौँ हामीले पनि त। त्यस कारणले गर्दाखेरि अब यो सेउती पुल दार्चुला 2 सम्पन्न भइसकेको छ। सम्पन्न भइसक्दाखेरि वडा नम्बर, विशेष गरी वडा नम्बर 4 धरान उपमहानगरपालिका भन्छन्, तर धरान उपमहानगरपालिकामा वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 20 अति विकट छ। त्यसै गरी सहरी क्षेत्रमा नै भए पनि वडा नम्बर 17, वडा नम्बर 11, वडा नम्बर 15 विकास हुन नसकेको वडाहरू हुन् होइन। ती वडाहरू मध्येमा पनि यो 4 नम्बर अत्यन्त एकदम दुःख लाग्दो भएको कारणले गर्दाखेरि अहिले धनबहादुर राईको अगुवाईमा यो काम सम्पन्न भइसकेको छ। अब आरामले यहाँका विद्यार्थीहरू पनि अगाडि आएर शिक्षा लिन सकिन्छ र यहाँको मान्छेहरूलाई पनि एम्बुलेन्स कुद्नको लागि भनेर ठुलो गाडी त पक्कै पनि धान्दैन, त्यस्तै इमर्जेन्सी पऱ्यो भने जाला, नभए यो चाहिँ विशेष गरी एम्बुलेन्ससम्मको लागि। अनि बारुण यन्त्र भनेको आकस्मिक रूपमा हो होइन, सधैँभरि त गुड्ने होइन, तर ट्र्याक्टरहरू सधैँभरि गुडायो भने त्यहाँनिर भत्किन सक्छ। त्यस कारणले गर्दा अब यो सुविधा सम्पन्न भएको मैले महसुस गरेको छु। अब स्थानीयहरू पनि छ, हामी स्थानीयहरूलाई पनि हामी सोध्छौँ।
अन्तमा भनिदिनुहोस्, यो जुवानी टार सेउती फलामे पुलका निर्माण समितिका अध्यक्षज्यू, यहाँ श्रमदानमा खट्नुहुने सम्पूर्ण श्रमदाताज्यू र आर्थिक सहयोगी महानुभावहरू लगायतका माननीय हर्क साङपाङज्यूलाई के भन्न चाहनुहुन्छ?
अब यो त एकदम उहाँहरूको त अब निरन्तर रूपमा लागिरहनु भएको छ होइन। यो हामीलाई चाहिँ पक्कै पनि राजनीतिक दलहरूले फुटाइरहेको छ होइन, धर्मले फुटाइरहेको छ भन्छन् हर्क साङपाङले होइन, अनि जातिबाट फुटाइरहेको छ। यी तीन कुराहरूबाट टाढा रहेपछि नै यो सम्पन्न भएको हो नि त होइन। यहाँनिर ओए तँ एमालेको मान्छे हो किन आएको, ओए तँ काङ्ग्रेसको मान्छे हो किन आएको भनिएको भए यो सम्पन्न हुन्थ्यो त होइन। भुपु लाहुरेमा पनि होला नि त, काङ्ग्रेस एमाले माओवादी समर्थकहरू होला नि त होइन। तर यहाँको दुःख बुझेर चाहिँ उहाँहरूले लगानी गरिदिनु भएर नै यो सम्पन्न भएको होइन। नेपालभित्र रहेका महानुभावहरू, नेपालबाट चाहिँ बाहिर रहनुभएका महानुभाव जसले सहयोग गर्नुभयो अत्यन्त सराहनीय काम गर्नुभएको छ है। हामीले पनि अब यसरी आर्थिक सहयोग गर्न नसकेको अवस्थामा पनि हामीले पनि भिडियो बनाएर कसरी हुन्छ तपाईँहरूलाई आह्वान गरिरहेको छौँ। अब यो प्रोजेक्ट सकिएको छ, फेरि पनि अन्य प्रोजेक्टतिर थालनी गर्नुहुन्छ होला, त्यसमा पनि पक्कै पनि तपाईँहरूले अब सहयोग गर्नुहुन्छ होला होइन। जहाँसम्म अस्ति यहाँनिर आर्थिक सहयोग हस्तान्तरण गर्नु हुँदाखेरि हाम्रो भुपू लाहुरे दाजुभाइहरू के भन्नु, अब हामी चाहिँ धरानको यो सिटी हस्पिटलको लागि हामी तयारी हुनुपर्छ भनेर त्यति बेला तयारी गरिसक्नु भएको छ। भनेपछि अब यो काम सम्पन्न भइसकेपछि पक्कै पनि अब धरानमा रहेका सिटी हस्पिटलका लागि उहाँहरूले तयारी गर्नुहुन्छ होला र फेरि पनि त्यहाँनिर पनि अब यस्तै खालको आर्थिक सहयोगको अपेक्षा गर्नुहुन्छ होला। जहाँ चाहिँ अब नगरपालिकाले पनि चालु आर्थिक वर्षमा 1.5 करोड रुपियाँ विनियोजन भएको छ भने अब फेरि पनि 15 शय्याको त्यहाँनिर हस्पिटल बन्दै गरेको अवस्थामा फेरि पनि तपाईँहरूलाई आह्वान गर्छ र आह्वान गर्दाखेरिको अवस्थामा तपाईँले गच्छे अनुसार आर्थिक सहयोगहरू गर्न सक्नुहुन्छ। र तपाईँसँग पैसा छैन, तपाईँ एक दिन त्यहाँनिर बालुवा, गिट्टी, ढुङ्गा ओसार दिन सक्नुहुन्छ होइन। त्यति पनि सक्नु भएन भने ओहो राम्रो काम गर्यो भनेर नैतिकसम्म पनि समर्थन गर्न सक्नुहुन्छ क्या, त्यो पनि सहयोग हो क्या। सहयोग भन्नु तपाईँले 2 करोड 3 करोड 1 लाख 1.5 लाख दिनुपर्छ भन्ने छैन है। अब त्यहाँनिर श्रमदान भनेर तपाईँ 24 घन्टा 12 महिना खट्नुपर्छ भन्ने छैन, हप्तामा एकचोटि। त्यति पनि सक्नु भएन भने तपाईँ विरोध नगरिदिनुहोस्, नैतिक समर्थन मात्र गरिदिनुहोस्, यति भयो भने काफी हुन्छ।
ल, धन्यवाद यहाँलाई, महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा विशेष यहाँलाई धन्यवाद।